भेट्दिनँ अनि यसो गर्दै तान्दै भाँच्नुपर्छ साथीहरू, देख्न सक्नुहुन्छ। एक भारी चाहिँ भाँचिसक्यो, अब मैले चाहिँ पुऱ्याउनु ओडारतर्फ लाग पनि आइसकेको। अनि मेरो छोरीलाई चाहिँ मैले यस्तो तरिकाले राखेको छु।
यसरी निस्माले चाहिँ मल फ्याँक्दैछ भैँसीको गोठको।
बुढो चाहिँ अहिले सक्नु लाग्नुभयो। अनि हाम्रो भैँसी चाहिँ यसरी झराम झराम चढ्दैछ। झ्याप्प यसरी घोप्टाउनुपर्छ मकै साथीहरू। यहाँ बिसाउनु पर्ने हुन्छ। आउनु थालिसकेकी छु। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि हजुरहरूले हिजो हाम्रो साकेला गाउँपालिका बजार गएको भिडियोलाई हजुरहरूले धेरै माया गरिदिनु भएको छ। अनि धेरै माया गरिदिनु भएको कारणले हजुरहरू सामु आज पनि म नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु साथीहरू। अनि अचेल चाहिँ मकै भाँच्ने सिजन छ नि त साथीहरू। अनि अस्ति हुँदी चाहिँ भाँचेको थियौँ, भाँच्नु थालेको थियौँ, तर पानी परेर हामीले भाँचेको थिएनौँ। अनि आज चाहिँ हल्का मौसम खुलिरहेछ र अनि म चाहिँ मकै भाँच्न जाँदैछु। अनि आज चाहिँ म यो हाम्रोमा चिटिक्क परेको महल अगाडि बसेर एक्लै भिडियो सुरु गर्दैछु, किनभने छोरी चाहिँ सुत्नु भएको छ, मेरो बुढो चाहिँ गाउँको घरतिर क्यामेराहरू चार्ज गर्नु जानुभएको छ उहाँको। अनि त्यसैले म एक्लै भिडियो सुरु गर्दैछु। अनि म चाहिँ मकै भाँच्नु जानुपर्ने हुन्छ। आज चाहिँ मौसमहरू यस्तो भइरहेछ क्या साथीहरू। अनि यहीँ देख्न सक्नुहुन्छ हल्का घाम लागिरहेछ, हल्का माथि माथि कुहिरोहरू छ। अनि म चाहिँ मकै भाँच्नु जाँदैछु है त साथीहरू। अनि हजुरहरूलाई अब म तल बारीमा पुगेपछि देखाउने छु है त। म चाहिँ मकै बारीमा पनि आइसकेको छु। अनि मकैहरू यसरी पाकिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ है। यसरी मैले एक दुई भारी मकै भाँच्नुपर्ने हुन्छ। अनि त्यसपछि मैले चाहिँ भैँसीलाई सोतरहरू घाँसहरू काट्नुपर्ने हुन्छ, त्यो पनि हजुरहरूलाई म देखाउने छु है त साथीहरू। अनि अब चाहिँ म मकै आम्मामा यसरी त भेट्दिनँ नि त हजुरहरूलाई एकछिन। ल साथीहरू, म चाहिँ मकै भाँच्न सुरु गर्दैछु। यति हल्का हल्का छ नि त यी साथीहरू, म त नि भेट्दिनँ। अनि यसो गर्दै तान्दै भाँच्नुपर्छ साथीहरू, देख्न सक्नुहुन्छ। हामीले टुप्पासँग एकैचोटि निकाल्दा पनि सजिलो चाहिँ सजिलै हुन्छ है साथीहरू, तर त्यसरी अलिक ढिलो हुने रहेछ। अनि पानी नपरेको बेलामा बरु यसरी नै भाँच्नु पर्यो भनेर साथीहरू जाउ गर्दैछु। कुहिरो लाग्नु थालिहाल्यो साथीहरू, पानी पर्छ होला अब। एकछिन बस, एकछिन भाँच्ने बित्तिकै हामी चाहिँ यसरी भाँच्छौँ है साथीहरू मकै। हजुरहरू चाहिँ कसरी भाँच्नुहुन्छ? ल फाइनली साथीहरू, मैले चाहिँ आइया एक भारी चाहिँ भाँचिसक्यो। अब मैले चाहिँ पुऱ्याउनु ओडारतर्फ लाग्दैछु। फेरि भाँचेको भाँचेको गऱ्यो भने नि साथीहरू फेरि पानी पर्न सक्छ नि त, अनि भाँचेको पनि बर्बाद हुन्छ। अनि म यसरी डिलबाट निस्केर जाँदैछु। घाँसै घाँस छ क्या साथीहरू। अनि यहाँ काट्नु पाएको छैन, अनि त्यही भएर गाह्रै छ बाटो पनि। अनि म चाहिँ अर्को खण्ड निस्किसकेको छु साथीहरू। म चाहिँ मकै घोप्टाउनुलाई जाँदैछु, देख्न सक्नुहुन्छ।
मौसमले हेर्नु न एकैछिनमा च्यालेन्ज हानिदिरहेछ साथीहरू। मैले भाँचेको गरा यो हो साथीहरू। म चाहिँ मकै पुऱ्याउनलाई ओढारतर्फ लाग्दैछु साथीहरू। म चाहिँ यो चारो राख्ने मकै घोप्टाउने ठाउँमा पनि आइसकेको छु। ल साथीहरू, मैले चाहिँ मकै यसरी झ्याम्म घोप्टाएँ। के देख्न सक्नुहुन्छ हाम्रो मकै हिजो भाँचेको अलिकति अनि अस्ति भाँचेको अलिकति, आज मैले एक भरि लिएको साथीहरू यति छ, देख्न सक्नुहुन्छ। मौसमले चाहिँ एकदमै च्यालेन्ज दिइरहेछ क्या साथीहरू, हेर्नु न यस्तो छ है, देख्न सक्नुहुन्छ है। अब साथीहरू मैले चाहिँ मकै पनि भाँचेर आधी बनाएँ अनि यो गराको भाँचेको मैले ऊ पल्लो छेउदेखि यहाँदेखि उता परसम्म भाँचेको छु, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ दिउँसोको सुँगुरलाई झार लाउने बेला भएको छ नि त, अनि म त्यसैले सुँगुरलाई झार काट्नु बारीमै अघि मकै भाँचेकै ठाउँको बारीमा झरिरहेको छु साथीहरू। अब चाहिँ म हजुरहरूलाई झार यहाँनिर काट्नुपर्ने हुन्छ। मैले चाहिँ झारहरू साथीहरू देख्न सक्नुहुन्छ यसरी पलाइरहेछ। अनि अब यो झार काटेर चाहिँ म सुँगुरलाई लाउनु पर्ने हुन्छ। साथी सुँगुरलाई झार पनि काट्नु थालिसकेको छु, देख्न सक्नुहुन्छ यसरी पलाएको छ क्या सुँगुरलाई झार। यसरी काट्दै झम्की झम् लाउनुपर्छ साथीहरू।
ल है दर्शकबिनहरू, म चाहिँ अघि गाउँतिर झरेको थिएँ खाना खाएर। अहिले चाहिँ ठ्याक्क 2 बज्यो अनि कति 12 बजी झरेको, 1-2 घन्टामा चाहिँ भिडियो एडिट गरेर भिडियो हालेर म स्पिड उडेर आएको। भरेतिर जाँदा फेरि लाइन हुँदैन, त्यही भएर चाहिँ म हतार हतार झरेको। अनि निस्माले चाहिँ मकै पनि भाँचेछ, यो चाहिँ सुँगुरले झार काट्दो रहेछ यहाँनिर। अब चाहिँ म मकै भाँच्छु, निस्मा चाहिँ भैँसीको मल सोर्छ। तपाईँहरूलाई पनि देखाउँछ निस्माले सबै कुराहरू। यो चाहिँ सुँगुरलाई झार है दर्शकबिन, भुइँ भुइँको मात्र काट्नुपर्छ, माथिको त भैँसीलाई घाँस।
चारोको भारी लाउनु थालेँ है, सुँगुरको झारको भारी लाउनु थाल्दैछु। ल साथीहरू, ल लगेर सुँगुरलाई लाउनु पर्ने हुन्छ। अनि मेरो बुढो चाहिँ माथि आउनुहुँदैछ हौ, माथि यसरी माथि आउनुहुँदैछ। अनि अब चाहिँ म चाहिँ सुँगुरलाई झार लाएर घर जानुपर्ने हुन्छ साथीहरू। छोरी उठ्नु भएछ, रुँदै हुनुहुन्छ रहेछ। ए यति यति छ, मैले कता कता राखेँ नि। ल फाइनल साथीहरू, म चाहिँ सुँगुर खोर पनि आइसकेको छु। अनि यहाँ बिसाउनु पर्ने हुन्छ यसरी। ल साथीहरू, म चाहिँ चारो पनि सुँगुरलाई झार पनि लाउन थालिसकेको छु।
सुँगुरलाई पनि झार लगाइसकेँ अनि म चाहिँ हतार हतारमा गर्दै घरतिर कुद्दैछु। घरमा बेबी उठ्नुभएछ नि त नि। मेरो बुढो चाहिँ उतल्ल भाँच्नु हुँदैछ। बुढोभन्दा 3 फिट अल्गो अल्गो मकैहरू छ। अनि मलाई पनि अघि गाह्रो भएको थियो क्या, हेर्नु न उतल्ल बुढाले नि लत्राइ लत्राइ यसो गरेर मकै भाँच्नु हुँदैछ। त्यसरी देख्न सक्नुहुन्छ उतल्ल
गाह्रो छ है हजुरहरू, मकै भाँचिन्छ।
यसरी भाँच्नुपर्छ साथीहरू मकै। मलाई पनि, म पनि होचो छु नि त, अनि अघि मलाई पनि गाह्रो भएको थियो अनि बोट लडाइ लडाइ भाँचेर निकालेको साथीहरू। अनि मैले चाहिँ हजुरहरूलाई मकै भाँचेको चाहिँ थोरै देखाएँ, किनभने बारीमा अलिक अप्ठ्यारो हुन्छ अनि त्यही भएर मैले हजुरहरूलाई अलिकति देखाएँ। म चाहिँ घरतिर जाँदैछु, अब हजुरहरूसँग एकछिनपछि भेट्नेछु है त साथीहरू। म चाहिँ बेबीलाई लिएर पनि भैँसीको मल सोर्नुलाई भैँसीको गोठ जाँदैछु। अनि बुढोले चाहिँ मकै यो गडा भाँचिसक्नुभयो होला। म चाहिँ जाँदैछु भैँसीको मल सोर्नुलाई। गोठतर्फ भारी लाउनु हुँदै रहेछ साथीहरू, भाँचिसक्नु भयो क्या। र यहाँबाट म हजुरहरूलाई देखाउने छु। मकै भाँच्नुपर्छ कि साथीहरू, अनि सुरुमा नि हो यसरी भारी लाउनुपर्छ, यसरी लाउनु हुँदैछ बुढोले चाहिँ। हजुर ल साथीहरू, अब चाहिँ म तल्लो खण्ड झर्नेछु अनि त्यसपछि भैँसीको गोठतिर जानेछु। बुढोले चाहिँ मकै लिएर आउनुभयो अनि म चाहिँ नानीसँग थिएँ अनि तलबाट लिएर आएको चाहिँ हल्का देखाउनु पाइनँ। अनि यहाँबाट उसो जानुपर्ने हुन्छ। बेबी पनि बाबा भनेर पछ्याउनु हुँदैछ। ल हिँड्नुहोस्। ल साथीहरू, हाम्रो मकै घोप्टाउने ठाउँ पनि आइसक्नुभयो। झ्याप्प यसरी घोप्टाउनुपर्छ मकै साथीहरू। हजुर
मकै चाहिँ यति भाँचिँदैछ है दर्शकबिनहरू, अझै भर्खर एउटा गरा मात्र भाँचिँदैछ।
हजुर
आज चाहिँ हल्का पानी रहेको छ र भाँच्ने मौका पाएको छौँ, झ्याम्की झ्याम भाँच्नु पर्नेछ।
हजुर।
त्यो भाँच्दैछौँ मकै चाहिँ, अब कति भाँचिन्छ हेरौँ।
भैँसीको गोठ पनि आइसक्यो। अनि मेरो छोरीलाई चाहिँ मैले यस्तो तरिकाले राखेको छु, किनभने मच्छरले खान्छ नि त, अनि त्यही भएर यसरी राखेको छु। अब चाहिँ म भैँसीको मल सोर्नु पर्ने हुन्छ। भैँसीको मल सोर्नुभन्दा अगाडि चाहिँ मैले भैँसीलाई फुकाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म भैँसीको मल सोर्न तयारीमा छु र सोर्नु पनि थालिसकेँ। ल हे साथीहरू, गाउँघरमा यसरी मलजल सोहोर सार गर्नुपर्छ, देख्न सक्नुहुन्छ। उसो गोरी जिमाउँछ। हेर्नुहोस् न साथीहरू, कम त गाह्रो हुँदैन। झ्याम झ्याम हो यसरी सोर्नु पर्छ है साथीहरू। गाउँमा मल, गाउँघरमा यतिको काम गरेन भने चाहिँ। ल हेर्नुहोस् त साथीहरू, मल कति धेरै छ।
है दर्शकबिन, यसरी निस्माले चाहिँ मल फ्याँक्दैछ भैँसीको गोठको। म चाहिँ अहिलेसम्म मकै भाँचेर आएँ, अब टुप्पा काट्नु जानुपर्ने छ। खुकुनै लिएको रहेछ, किन त घाँस छोरी त्यही छोड्नु, भैँसी अहिले आएपछि लाउनुपर्छ है। हस् भन्नु, त्यही राख्नु। अहिले त्यहाँ ऊ छ, कमिलै कमिला पो छ त्यहाँ घाँसमा त। भैँसी फुकाइदिएर चाहिँ चट्टसँगले हामी मल सोर्दैछौँ। मल पनि टन्नै भइसक्यो, यो सबै रास प्राङ्गणिक मल हो। हे उसो हे भयो, ल भैँसी उँभो गयो दर्शकबिन। है दर्शकबिन, भैँसी चाहिँ माथि चढ्दैछ कुहिरो गाडीमा, यसो मल पल्टाउँदैछ। म चाहिँ टक्कसँगले यहाँ एक भारी अरे एक गरा टुप्पा काट्नु पर्यो यहाँनिरको। यता यता चाहिँ अस्ति भैँसीले खाएर सकेको छ, यता यताको भाग काट्नुपर्ने हुन्छ। छड्याम्की ज्याम देख्न सक्नुहुन्छ।
टुप्पा पनि काटिसक्यौँ हामीले चाहिँ। अनि बुढाले चाहिँ एकात पुऱ्याएर फेरि पनि आउनु हुँदैछ यहाँनिर। किन मलाई आज बोल्न आइरहेको छैन नि त साथीहरू, अनि त्यही भएर बुढा म चाहिँ क्या ठुली भन्नुहुँदैछ। ठुली त ठुली नै हो म। यसरी बोक्नुपर्छ है साथीहरू, टुप्पा झ्याम झ्याम काटेर हो यसरी बोक्नुपर्छ। ल हेर्नुहोस् छोरी, यसरी ल यसरी बोकेर जाँदैछौँ हामी चाहिँ। मैले चाहिँ बोकेको छैन साथीहरू, मैले चाहिँ यो खुकुरी बोकेर चाहिँ छोरी आउनु। अनि बाबाले चाहिँ पर पुऱ्याइसक्नु भयो है त साथीहरू। फेरि मेरो बुढा चाहिँ पर पुऱ्याएर आउनुहुँदैछ, किनभने मलाई आज एकदमै हाँस उठिरहेछ। अनि हाम्रो भैँसीहरू त्यता जानुहुँदैछ। फेरि मेरो बुढो चाहिँ
भैँसीलाई यता खेदाइदिनु ल,
आइसक्नु भयो, अब एक भ्याम लानुहुन्छ।
भैँसी यहाँ हालिदिनु पर्ने दर्शकबिन, भैँसीलाई लिएर आउनु त।
ल हाम्रो भैँसी चाहिँ त्यहाँ चढ्नु हुँदैछ। अनि हामी चाहिँ भिडियोको अन्तिम अन्तिममा छौँ क्या। अनि यहाँ तिनजना बसेर टक्कसँगले हामी चाहिँ भिडियो अन्त्य गर्नु गइरहेको छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
उता जाने? आऊ यहाँ जाने।
अनि आजको भिडियोमा।